आगे भने।
लुगा लाउनुभन्दा अगाडि होइन। मन्दिरको अगाडि यो लाखेलाई पुज्ने काम भइरहेको छ। यहीँबाट चाहिँ यो जात्रा सुरु भएर आज गाईजात्रा निकाल्ने कार्यक्रम रहेको छ। नमस्कार मित्रहरू, अहिले म यो लाखे जात्रा सँगसँगै आज गाई जात्राको दिनमा यहाँहरू समक्ष म प्रभाकर प्रधान आइसकेको छु र यो जात्रा आज इलामको सूर्योदय नगरपालिका फिक्कलमा भइरहेको अवस्था छ र जुन र्यालीले आज यो बजारको परिक्रमा गर्नेछ। र मित्रहरू, यसरी अहिले सापारू निक्लिने अवस्थामा रहेको छ र यसले आज बजारको परिक्रमा गर्नेछ। यहाँ अहिले लाठी डान्सदेखि धेमी बाजा, लाखे जात्राको लाखे नृत्य लगायतका यी दृश्यहरू यहाँ देखिराख्नु भएको छ र ठुलो जमघट छ। आज यसले पुरानो बजारको परिक्रमा गर्नेछ। र मित्रहरू, यहाँ भेला भएका यी मान्छेहरू सबै बजार परिक्रमा गर्नका लागि कौतूहल छन् र यसरी हाम्रो जात्रा अगाडि बढिरहेको अवस्था छ। यहाँ आज धेरै लाखेहरूको भेला जमघट भइसकेको छ र गाउँ टोलबाट सम्पूर्ण लाखेहरू आएर आज यहाँ लाखे जात्राको नृत्य भइरहेको छ भने यही घरबाट आज यो जात्राको यो सापारू निकालेर यो मृत आत्मालाई सम्झना गर्दै आज उहाँको सम्झनामा यो सम्पूर्ण फिक्कलवासी लगायत वरिपरिका सम्झना गरेका व्यक्तिहरूले यसलाई प्रतिनिधित्व गर्दै यो र्यालीमा घुमाउँदै यहाँबाट अगाडि बढ्ने चलन रहेको छ भने यहाँ यसरी नै यस जात्रामा यो गाईजात्राका दिन यो बनाइएका जुन चाहिँ छ यो मन्दिर जस्तो यसलाई बजारमा लगेर परिक्रमा गर्नेछ। र मित्रहरू, यो अहिले यहाँभित्र यो घरमा दिवंगत भएको आत्माको चिर शान्ति र सम्झना गर्दै यो कार्यक्रम नेवार समुदायमा गर्ने चलन छ र यो चाहिँ आज सा भनेको गाई पारू भनेको प्रतिपदा तिथिको दिन निकाल्ने चलन छ। यो 2082 सालको गाईजात्रा हो। यो फिक्कल बजारको ओल्लो छेउमा भइरहेको अवस्था छ। मित्रहरू, यसरी सबै भेला भइसकेका छन् र यसरी नृत्य लाखेहरूले नृत्य गरिरहेका छन् भने यसरी नै यहाँ सम्पूर्ण व्यक्तिले आफ्ना आफ्ना तरिकाबाट यसको मनोरञ्जन लिइरहेको अवस्था छ। यो जुन चाहिँ जात्रा निकालिने घरमा घरका सदस्यले आफ्नो मृत सन्तानको नाममा सम्झिँदै यसरी दिएर भजन कीर्तन सहित यो जात्रा यहाँबाट अगाडि बढाइन्छ। 2082 सालको गाई जात्राको र्याली आज फिक्कल पुरानो बजारदेखि सुरु भएर यो बजारको परिक्रमा गर्नेछ र अहिले यो लाखे यहाँ नजिकमा रहेको एउटा मृत परिवार भएको घरमा गएर यो जात्राले त्यसका सदस्यलाई लिएर अगाडि बढ्नेछ। र मित्रहरू, यो जुन चाहिँ लाखे नृत्य छ यो चाहिँ आज गाई जात्राको दिनमा अगाडि बढिरहेको अवस्था छ। यहाँ मेरो अगाडि भलाखे नाचिरहेको अवस्था छ। यसरी नै यहाँ ढोल घन्टासहित अगाडि बढिरहेको अवस्था छ। यो चाहिँ फिक्कलको पुरानो बजारदेखि सुरु भएर यसले फिक्कलको परिक्रमा को संस्कृति जोगाउने उद्देश्यले यसरी अगाडि बढिरहेको अवस्था छ। यसरी धेरै धेरै लाखेहरू यो पशुपति नगरको लाखे हो, जुन लाखेले आज यो बजारको यो फिकलको लाखेसँग परिक्रमा गर्नेछ। मित्रहरू, यहाँ आफ्ना वेशभूषामा यी सजिएर यी सम्पूर्ण आफ्ना कला संस्कृतिलाई बचाउनका लागि लागि परेका छन्। यी मित्रहरू, यही हो आज फिकलको दृश्य।
यो चाहिँ समालबुङको लाखे, जुन लाखेले आज यहाँ फिकलको परिक्रमा गरिरहेको अवस्था छ। यो चाहिँ सिद्धि गाउँबाट ल्याएको सापारू हो, जुन सापारूले आज यो फिकलको बजारलाई परिक्रमा गर्दै अगाडि बढ्ने। धिङताङ घिसिङ भन्छ यसलाई चाहिँ, यो नृत्यलाई चाहिँ यो धिङताङ घिसिङ नृत्य चाहिँ अगाडि यो सापारू लिएर अगाडि बढिरहेको अवस्था छ। र यो सापारू आज अरुण प्रधानको घरबाट र एउटा सिद्धि गाउँबाट निक्लेको हो। र यो चाहिँ पशुपति नगरको लाखे समूहको ग्रुप यहाँ अगाडि बढिरहेको अवस्था छ। र यसरी साथीहरूले यो आफ्नो आफ्नो टोलबाट, आफ्नो आफ्नो ठाउँबाट यो लाखेलाई यसरी लिएर यो आज गाईजात्राको दिन यसरी प्रतिनिधित्व गर्दै र्यालीमा सहभागी भएर यो जात्रालाई अगाडि बढाइरहेको अवस्था छ। यो चाहिँ नेवा ददुबु समालबुङको लाखे लगायत यो धिमी नृत्य गरिरहेको छ। यो धिमी नै लाठी नृत्य गरिरहेको अवस्था छ र यसरी नृत्य गरेर अगाडि बढिरहेको छ। यो फिकल पुरानो बजार हो, जुन बजार यो चाहिँ समालबुङको लाठी नृत्य हो। यसलाई यो जुन चाहिँ कालो दृश्य लाग्छ यसलाई चाहिँ भुट्ने भन्ने गरिन्छ। यो चाहिँ भलाखे हो। यसरी लाखे र यसरी यो नृत्य अगाडि बढ्दै परिक्रमा गर्दैछन्। यो पशुपति नगरको लाखे र यो पशुपति नगरको लाखेले पनि यहाँ नृत्य देखाउँदै अगाडि बढिरहेको अवस्था छ र महिलाहरूको समूह धेरै मजाले अगाडि बढिरहेको स्थिति छ। र मित्रहरू, यसरी दृश्यहरू सँगसँगै हामी बजारको परिक्रमा गरिरहेका छौँ। यहाँ लाठी नृत्य, घिङताङ घिसिङको नृत्य, त्यस्तै प्रकारले लाठी नृत्य भइरहेछ र यहाँ घिङताङ घिसिङको नृत्य गर्नको लागि तयारी छन् र यो नृत्यलाई घिङताङ घिसिङ भनिन्छन्, जुन चाहिँ नृत्यले चाहिँ जुन चाहिँ घरमा परेको मृतक आत्मालाई सम्झेर यो नृत्य गर्दै यसले अगाडि बढाउँदै बढाउँदै त्यस घरबाट निकालिने गरिन्छ। र यो नृत्य आज बजारको परिक्रमा गर्दै दक्षिणतिरको सिमसार ठाउँमा यसलाई अन्त गर्ने अथवा यसलाई विसर्जन गर्ने गरिन्छ। र यो चाहिँ नेवारी समुदायमा गरिने एक प्रकारको पर्व जस्तै अथवा खुसियाली सँगसँगै विरह पनि यसमा जोडिएको छ, जुन चाहिँ विरहले पनि यहाँ खुसियाली खोजेको अवस्थामा यो भजन कीर्तन सहित यो अगाडि बढ्दछ। र यसरी यो चाहिँ अहिले फिक्कलको चोक बजारमा आइसकेको अवस्थामा छ र यो चाहिँ फिक्कलको पुरानो बजार हो, जुन चाहिँ अहिले करिब करिब 1 बजिसकेको छ। यो 3-4 बजीको अवस्थामा यसलाई चाहिँ विसर्जन गरिन्छ र यो दक्षिण दिशा लगेर यो बजारको आधी भागमा यो आइसकेको अवस्था छ। यहाँ चाहिँ सिनियर टिमहरू छन् हाम्रा फिक्कलका सिनियर ग्रुप।
हस्, नमस्ते।
अवस्था हो। र यहाँबाट यो लाखे अझै बढ्दै बढ्दै र यो जात्रा पछाडि धिमी बाजा धिमी यस्तै चाहिँ सापाहरू लिएर अगाडि बढ्ने नै छ। र यसरी यो लाखेले बजारको परिक्रमा गरिरहेको अवस्था छ।
पुरानो बजार परिक्रमा गरेर मेची हाइवेमा निक्लेको अवस्था छ र यो र्याली यहाँबाट गएर छिबिटारको सिम 7 क्षेत्रमा जानेछ, र्यालीको अन्त गरिनेछ। र मित्रहरू, यसरी यो र्यालीले फिक्कलको पुरानो बजारदेखि नयाँ बजारको परिक्रमा गर्दै अघि बढिरहेको अवस्था छ। र्याली अहिले धमाधम अगाडि बढिरहेको छ र यो यहाँबाट छिबिटारतिर जाने क्रम जारी छ। आज धेरै हजारौँको सङ्ख्यामा र्यालीमा जनताहरूले भाग लिएका छन्। यो नेवारीहरूको एउटा गाईजात्रा पर्व हो, जुन पर्वमा यस्ता प्रकारका लाखे जात नृत्य लगायत धिमी बाजा र थाक्चुके नृत्य र घिङटाङ घिसिङ सबै सापाहरू लिएर अगाडि बढ्नेछ र यसरी यो जात्राले, यो र्यालीले अगाडि बढ्ने क्रम जारी छ। ढिगु लाखे समाजको यो र्याली अहिले फिक्कलको मोडमा आइसकेको अवस्था छ र यहाँ केही नृत्यहरू देखाउने उहाँहरूले जानकारी दिइसक्नु भएको छ र यो र्याली धेरै ठुलो छ। यसको सुरु यहाँ छ भने यसको अन्त कहाँ छ त्यो थाहा छैन र यसरी सापाहरू पनि सँगसँगै आइरहेछ। धिमी बाजा, लाखे नृत्य, घिङटाङ घिसिङ लगायतका यस्ता नृत्यहरू पस्किँदै यो र्याली अगाडि बढिरहेको अवस्था छ। मित्रहरू सबै आफ्ना वेशभूषामा सजिएर यो र्यालीलाई प्रतिनिधित्व गर्दै अगाडि बढिरहेको अवस्था छ। र मित्रहरू, यसरी यो लाखे अगाडि बढिरहेको अवस्था छ। आज धेरै भिडभाड भएकोले यो खेद्ने जुन चाहिँ लाखेको एउटा नृत्य हुन्छ त्यो नृत्य गर्न सकिरहेको अवस्था छैन। धेरै भिडभाड छ, चोकमा जाम भइरहेको अवस्थाले गर्दा यो जुन चाहिँ आज एउटा नृत्य लाखेले खेद्ने नृत्य हुन सकेको छैन। र मित्रहरू, त्यो नृत्य भएमा यहाँहरूलाई कसरी लाखेले भलाखेलाई खेद्छ भन्ने कुरो यहाँलाई देखाउने नै छु। र अहिले यो नृत्य साधारण ढोलकको तालमा र झ्याम्टाको तालमा लाखे नाचिरहेको अवस्था छ। यो चाहिँ र्यालीमा सहभागी हुने साईज्योति स्कुलले यो पानी बाँडिरहे। यो चाहिँ फिक्कलको मोड हो, जहाँ मोडमा यो लाखे आज आइसकेको अवस्था छ। र मित्रहरू, यस्तो छ दृश्य। अहिले दिन अलिक कुहिरो लाग्न थालिसकेको अवस्था छ र बिस्तारै बिस्तारै जात्राले आफ्नो परिक्रमा सिद्धाउन आँटेको अवस्था छ र करिब करिब 2-3 बजिसकेको छ र केही समयपछि यो लाखे लगायत यो जात्रा अगाडि बढेर यो चाहिँ छिबिटारको सिमसार क्षेत्रमा गएर यसको अन्त हुनेछ। र मित्रहरू, यो अझ धेरै रमाइलो छ। आज यो गाई जात्राको चाड पर्वमा सबै रमाइरहेका छन्, यहाँका बासिन्दाहरू उफ्रिरहेका छन्, गाइरहेका छन्, लाखेसँगै नृत्य गरिरहेको अवस्था रहेको छ। दुध दिएन क्याको आज? दुध दिएन क्या? दुध दिएन गाईले?
दुध दिएन नि, दिएन।
के भयो त? के भयो?
खोइ गोरु माग्छ, खालि गोरु मात्रै मागिरहेको छ।
अन्त दिइहाल्नु नि त गोरु।
गोरु लाख आलेबाट भने चाहिँ भयो, तपाईँको अब बेहुन्छ कि बेहुँदैन?
ए ल ल ल ल, यो के पैसा मात्रै बोकेको हो कि दुध बोकेको हो?
गोरु मागेको
ए
मेरो बुवा आएको छ कि नाच्ने भनेर हेर्नु नि भिडियो।
लाखे नाच्यो लाखे, लाखे नाच्यो लाखे। यो धेरै भिड भएर डोरीको सहायताले यो मान्छेलाई कन्ट्रोल गरिरहेको अवस्था छ र धेरै जाम छ, धेरै मान्छेको जमात छ र यसरी आज लाखेले गाई जात्राको दिन सपारूसहित ढिङटाङ घिसिङ सहित बजार परिक्रमा गरेर आज चोकको यो फिकल मोडमा आएको अवस्था छ। मित्रहरू, यसरी र्यालीले परिक्रमा गर्दै आफ्नो पर्वलाई भव्य रूपले मनाउँदै अघि रहेको अवस्था छ र मित्रहरू, यसरी यो जात्रा रमाइलो तरिकाले मनाइरहेको अवस्था छ। खै नातिनी, यो अर्को नाति पनि रहेछ यहाँ। ओहो,
सापारुलाई सेलाउने काम भइरहेछ र यसलाई यहाँबाट बजार परिक्रमा गरिसकेपछि यसरी यो सिमसार क्षेत्रमा ल्याएर यसलाई सेलाउने गर्दछ र त्यहाँ राखिएका ती तस्बिरलाई पूजा गरेर यो सिमसार क्षेत्रमा राख्ने गर्छ र यसरी यसको 2082 सालको गाई जात्राको विशेष सापारू ल्याएको यो कार्यक्रम जुन चाहिँ गाईजात्रा चाहिँ आज सिद्धिन्छ र अरू कार्यक्रमहरू अझै यही महिनाभरि विभिन्न अरू खालका जात्राहरू सञ्चालन भइरहेको हुन्छ। र मित्रहरू, यस्तो छ, यो अन्तिम चरणको हो। यसमा आज दुईटा मृतक परिवारको सम्झना गरेका दुईटा सापारूहरू थिए। ती सापारूहरूलाई अहिले पूजा गरेर सेलाउने काम गरिरहेको छ। ल त मित्रहरू, यसरी गाईजात्रा 2082 सालको गाई जात्राको समाप्ति भइसकेको छ र सापारूहरू सेलाउने कार्य भइरहेको छ र यही 2082 सालको गाई जात्रासँगै यहाँहरूसँग बिदा लिन चाहन्छु। फेरि अर्को ठाउँमा भेट्ने बाचा राख्दै यहाँबाट बिदा लिन चाहे। हवस् त, नमस्कार, बाई बाई।